आज चाहिँ अब यहाँ जहिले पनि जाडो नै हुन्छ, आचु सुसु भन्ने खालको त होइन, तर नर्मली खालको जाडो छ। त्यही भएर अलिकति म थुक्पा बनाउँछु। एकदम खानु मन सुपवाला तुरुङ तातो परेको झोलसँग थुक्पा बनाउँछु है। अनि त्यस पछाडि चाहिँ यो चाहिँ थुक्पाको साथी है, अलिकति बोसे टाइपको अलिकति काटकुट गरेर यो चाहिँ फ्रेस पोर्क मिट है। अनि साथमा चाहिँ यो पोर्कको नै ससेस हो है, यो पनि मिसाउँछु दुई चारवटा दुई चारवटा गरेर। अनि त्यसपछि सुँगुरको मासु यो मिसाउँछु। अनि टक्क चाउमिन अलिकति बनाउँछु, अलिकति थुक्पा बनाउँछु ल। आज चाहिँ मैले चाहिँ बिर्सेछु कि यो खर्सानी किन काटिहालेको भने चाउमिनको लागि यो चाहिँ, तर मैले यहाँ ज्यानमारा पनि राखेको छु, चारवटा छ ज्यान। यस्तो पिरो छ, यसमा लसुन लाउनु र अलिक टिमुर लाउनु बाँकी छ। यो चाहिँ थुक्पाको साथी के, यो चाहिँ बिर्सेछु म चाहिँ यो छ भनेर के, त्यो धेरै काटिहालेछु, त्यही पनि चाउमिनमा त चाहियो नि त, त्यही भएर लामो खर्सानी चाहिँ चाउमिनको साथी पड्काएर मजाले पिरो। अनि यो काउली के अरे फुलकोपी आज बन्दकोपी भइहाल्यो है, अनि पप्रिका भइहाल्यो, यो चाहिँ के भन्छ गाजर भयो ल, यो चाहिँ चाउमिनको साथी। अनि यहाँ चाहिँ अब मोलमाल गरेर राख्नु लागि चाहिँ यहाँ चाहिँ सबै मरमसला लागेको छ। यो चाहिँ यहाँ चाहिँ सुँगुरको लागि चाहिँ यो चाहिँ थुक्पाको सुपको लागि सुँगुर भइहाल्यो। यो चाहिँ चाउमिनमा चिकन चाउमिन अनि पोर्क थुक्पा खाने ल। यो चाहिँ चाउमिनको साथी हो, यो चिकन मैले भने जस्तै। अब चाहिँ यहाँ चाहिँ मैले चाहिँ जिरा फुर्याएँ, यो चाहिँ थुक्पाको साथी है, यो पोर्कको लगाउनु लागि चाहिँ। ल हामीलाई चाहिँ तुन्दुङ तान्द्राकै मनपर्छ, त्यही भएर मैले आलु उसिनेर अनि त्यहाँबाट गेडागुडीको रस केही लगाएन है। मलाई त्यस्तै मनपर्छ। यो चाहिँ मेरिनेट गरिहालेँ, सबै धुलो मसला चाउमिन सुँगुर लगायो भने चाहिँ मजाले खाने आउँछ र यस्तो पिरो सुप बनाउँछ त्यो थुक्पाको साथी है। यो चाहिँ पप्रिका लगाउने, अब चाहिँ किनभने काँचो काँचो खानु मनपर्छ है, अलिअलि हाफ हाफ तरिकाले। अनि यो चाहिँ गाजरहरू भइहाल्यो, यसरी मिसमास काटेर अनि चाउमिन त कति मिठो हुन्छ है। अनि त्यसपछि यो चाहिँ पत्तापत्ती भइहाल्यो। यो चाहिँ ल छिटो लगायो भने गल्छ नि त, अनि त्यही भएर चाहिँ अब लु यतिको मोलमाल मोलमाल गर्छौँ है, यसलाई मोलमाल मोलमाल गरेर चाहिँ ल अब चाहिँ खाना चलाउँदा भाँची जाने हो कि तित्ली जाने हो कि। ल ल यो चाहिँ फेरि थुक्पालाई पनि लगाइदिने यता, थुक्पाको साथीहरूले नि काँचो काँचो के मिक्स भनौँ न, मिक्स। यो चाहिँ थुक्पा अनि एक, अनि त्यस पछाडि यो चाहिँ पोर्कको सुप। ल ल अब चाहिँ खाना स्याट्ट भेटौँ है। यस्तो पिरो स्पाइसमा चाहिँ अब यसलाई 2 मिनट जस्तो भुट्छु, अनि त्यहाँबाट ट्याक्क खाना भेटौँला।
नमस्ते, टेस्टले फ्याफुला जोजोलोपा स्याहारो यहाँहरू सम्पूर्णलाई शेर्पा ब्लग 138मा चाहिँ स्वागत छ।
नमस्ते, स्वागत छ
र यहाँहरू सबैजना सन्चो सुबिस्ता हुनुहुन्छ होला र हामी पनि सन्चै नै छौँ।
है।
र आज हामी चाहिँ फेरि त्यही त पानी परिरहेछ,
बेसरी जाडो भएको छ होइन, पानी परेछ, छिट्टो छिटो काम साम तन्द्रङ तुन्द्रुङ सकेर आएर घरभित्र छिरेर चाहिँ ड्याम ड्याम डुम डुम चाहिँ यो सुँगुरको मासु मजाले फ्राई गरेर अनि मिक्स थुक्पा है तरिकाले बनायो।
सब ए वान भएछ न मेरो पनि यसो देखाइदिनु भनेको।
अनि ए वान भएछ ल,
ल बेसरी मासु हालेछ है, ल एकदमै।
धराने बङ्गुरको थुक्पा भने जस्तै हुन्छ। अनि यो चाहिँ टिमुर लसुन ज्यानमारा खर्सानी मिक्स, तर त्यो टोकिँदैन होला सायद, यो कस्तो मिठो छ, आम्मामा कम्ता पिरो छ यसपालि खर्सानी साह्रो पिरो छ।
अनि साथमा फेरि यो पनि टोक्छु म, हेरौँ। त्यही त नि।
ल यस्तो लगाउने हो नि त, लु लाउनुहोस् आफू आफू लाउने कतिको थियो नि।
त्यस पछाडि प्याज पनि थोरै प्याज पनि टोक्नु पऱ्यो।
अनि त्यसपछि यो के भन्छ लेमन खायो भने भोक कस्तो लागिसक्यो हौ आमामामा।
खोर्सानी चाहिँ त खोर्सानी त देखेँ कि खानु मन लागिहाल्छ।
यहाँ तर यो आज खाइँदैन होला किनभने खर्सानी टोकिँदैन होला यो उतालिएको छ।
ल ल नि
ल यसो बोसेवाला मजाको क्या धराने बङ्गुर चाहिँ यसरी नै बनाएको थुक्पा वा हुन्छ नि, पानी परेछ बाहिर त।
दामी हुन्छ। दिइहाल्नु तातोमा। दामी होस् सुप प्यार सुप होइन।
त्यो चिकन चाउमिन है, यो पनि टन्नै पिरो राख्यो। अनि चिकन चाहिँ मजाले ड्राई गरेँ क्या यसरी।
सही मजाले ड्राई भयो हुन्छ होइन।
पिरो छ नि, यसरी बनाएको आज मासु कस्तो दामी छ।
पिरो छ राम्रो।
टिमुरको छोप लगाएर थुक्पा क्या यो चाहिँ, लसुन पनि लगाएर।
फेरि मौसम पनि त्यस्तै भयो, थुक्पा खाने जस्तो हो।
यहाँ त मौसम त्यही कुरा गर्नु
हिजो अलिकति गर्मी जस्तो भएको थियो, आज फेरि चिसो छ, पानी परिरहेको छ फेरि।
सेउसेउ परेछ बाहिर। हामी चाहिँ पानी नपर्दै भित्र छिरिहालेर मात्रै ल बिजोग।
त्यही त।
तातो तातो खानु लागि थुक्पा पो यसो।
मलाई चाहिँ तुन्द्रुङ्ग झोलसँग चाहिँ एकदमै मनपर्छ क्या। ल।
थुक्पा त झोल हुने नै भयो नि। फेरि चिसोमा थुक्पै राम्रो हुन्छ नि त, किनभने सुपले गर्दाखेरि कि खाँदाखेरि पनि धेरै आनन्द भयो। ओहो, खोर्सानी त पिरो हो।
पिरो छ नि यो। ज्यानमा खोर्सानी यस्तो छ डेन्जर। टिम्बुरसँग है, आम्मामा दामी भयो यो सुपमा त। साल दिदीको जिब्रोलाई थाहा छ यसको टेस्ट कस्तो छ। वाउ।
बबाल दामी हो है।
अनि भन्नु ल है। के मिठो भयो होला त्यो। टक्क पिरो, वाउ।
दामी हो।
यो ज्यानमा खोर्सानी चाहिँ साह्रो मिठो हुने क्या, तर फेरि। पिरो अमिलो।
किनभने खोर्सानी टोक्नु मन लाग्छ, धेरै टोकेपछि फेरि आउने।
पिरो छैन भने त मिठो हुँदैन फेरि। जिब्रोलाई टक्क लगाएर नि त अब।
त्यही त।
टाउको ज्वरो पोल्दैछ अब। पिरो खानु भने त मिठो हुँदैन त फेरि अब। वाउ। यो सुँगुर मासु पनि म्यारिनेट गरेको क्या, कुखुरा, चाउमिनको चिकन पनि म्यारिनेट गरेको, दामी।
त्यहाँबाट एकदम टेस्ट भयो।
रसिलो हुन्छ है भित्रसम्म।
सबै मसला लागेको होइन।
जिब्रो पोल्यो।
सही आनन्द। यही पिरो थियो, त्यही माथि पिरो खोर्सानी टोकिदिएको।
यस्तो पिरो छैन, पिरो छ बडो। ज्यानमा खोर्सानी त एकदम पिरो हुन्छ झन्। चाउमिन ठाडो खोर्सानी लाग्छ फेरि। 15-20 वटा लाग्छ।
बबाल पिरो हुनु भएन।
नाक रिसाउँछ फेरि।
त्यही त।
पिरो खानु भने मुख रिसाउँछ, के गर्नु?
पिरो खाने भने मुख रिसाउँछ।
2x size जस्तो भयो त यार, बबल पिरो। अङ्गुर पनि खाँदा गर्नु साह्रो जिब्रो पोल्यो त। खानु त।
फलफुल त खानु पऱ्यो नि।
फल खानु पऱ्यो भन्दा पनि पोलो।
किनभने स्वास्थ्यको लागि त मोस्ट होइन।
त्यो भन्दा पनि पिरो कम गर्छ।
पिरो पनि कम गर्नु छ।
मैले पिरो खाएर।
दामी।
बेसी पिरो भएछ हौ, यो सुपमा झन् पिरो भएछ। म त भत्ता त लाग्छ झन्।
मैले तिन चारवटा खोर्सानी टोक्ने मान्छे एउटा मात्रै टोकेँ।
यो ज्यानमा खोर्सानी बेसी पिरो छ। अब सिँगडा र
नाक रिसाएको अवस्था हो।
बेसी पिरो भयो नि त। थुक्पा एक एक बोल खाएर पर बोल राख्यो। अब बाँकी रह्यो चाउमिनको। आमामामा, फेरि सानो छैन चाउमिन पनि।
सक्छ कि फेरि, तर मिठो भएछ त सक्नै पर्छ। अस्ति पनि त्यस्तै भएको थियो।
ओ सरी।
सकिँदैन कि भन्ने पछि त त्यसरी फ्राई गरेको एकदम तातो छ नि त।
सेलाउनु लागिसक्यो चाउमिन पनि। तातो रहेछ है। यो खोर्सानी टन्नै लाग्छ फेरि मैले।
म चाहिँ फेरि अघिको पिरो अलिक कम भइसक्यो, फेरि हाल्ने हो। पिरो खाएपछि आनन्द भनेको फ्रेस मुखलाई पिरै चाहिन्छ, त्यही त नि।
यो चिकन म्यारिनेट गरेको। वाउ।
फेरि दामी छ है।
बल्ल पिरो कम भयो।
भर्न रिगट लाग्यो पिरोले ब्याफरे एकछिन त 15-20 मिनट त रिगटै भयो त।
मलाई नि पुरै केही आएको नि त। आज चाहिँ ठिक भयो जस। अहिले फेरि नर्मल भयो, नर्मल भयो। खोर्सानी टोक्नु मैले लगाइरहेको छु फेरि।
पुरै नर्मल त होइन, चाउमिन पनि छँदैछ, तर हामी कडा खाने भएर जिब्रोले टेर्दैन क्या। टाउको चिरा है, पिरो टुप्पी त।
सही मिठो।
फेरि मिठो छ कि अचार, टिमुर र लसुन लाग्छ कि।
एकदम पिरो टेस्ट छ।
मिठो छ।
त्यही भएर खानु मन लागिहाल्छ नि। डबल खायो। नसकेको जस्तो भयो। हाम्रो देशतिर पनि प्रायः खाजाहरूमा चाहिँ सबैले मोमो चाउमिनहरू चाहिँ मन पराउनुहुन्छ है। बेसरी मोमो चाउमिनहरू एकदम सेल हुन्छ नि त, खानुहुन्छ जे होस्।
बेस्ट हो नि। अझ किनेर खानुभन्दा घरमै बनायो भने सस्तो राम्रो हुन्छ नि। तेलहरू कम्ती, मसला कम्ती, दामी हुन्छ नि।
मैले भने चाहिँ होटेलमा बनाएको थिएँ, किनभने होटेलमा प्रायः सबैजना चाहिँ मोमोहरू चाउमिनहरू खाएको देख्छु नि त तपाईँहरूले। अनि अनि
हो त, तर आफ्नो घरमा खाएको सफा हुन्छ भने क्या। तर सबै भ्याउँछ भन्ने हुँदैन, फेरि सबैलाई बनाउन आउँछ भन्ने पनि हुँदैन बिचरा।
फेरि यो सबभन्दा मोमो मन पराउने चाहिँ हाम्रै देशमा मात्रै जस्तो लाग्यो। अरू ठाउँमा चाहिँ अलिक थोरै थोरै मात्रै नै बिक्री हुँदछ, थोरै थोरै मात्रै खाने, खानु चाहिँ खाने विदेशीहरूले पनि, तर अलिक कम्ती। तपाईँहरूलाई त धेरै मनपर्छ, त्यही भएर चाहिँ यता इन्डियातिर पनि खानुहुँदछ, तर अलिकति कम्ती खानुहुन्छ उहाँहरूले पनि। त्यो हाम्रोतिर त धेरै मात्रामा खानुहुन्छ नि त, मन पराउनु भएर।
चाउमिन पनि पिरो भएर खोर्सानीहरू पनि पिरो भइरहेको छ हौ।
म त खोर्सानी त यहाँ छुटाउँदैछु।
यसमा पनि खोर्सानी भएर।
चाउमिन पनि पिरो छ नि, 15 जस्तो खोर्सानी लाग्छ।
यो पनि बहुत पिरो छ।
यति खाइसक्यो, अझै सकेको छैन चाउमिन। भुँडी अगाइसक्यो, मुखले नसोड भन्छ फेरि। त्यस्तो मिठो भयो क्या। यो खोर्सानी हो, खोर्सानी चाहिँ नखाने अब। बडो पिरो भयो।
पिरो छ। मैले चाहिँ नसकेर जस्तो भयो।
सँगै छोड्दै हुन्छ।
त्यही त। त्यहाँ थुक्पा पनि धेरै थियो।
म त खाएँ भक्कु।
चाउमिन त्यस्तै।
म त मिठो लाग्छ नछोड्ने, थाल पनि चाट्ने म त। नम्र। यो चाहिँ खोर्सानी हो।
हजुर।
खोर्सानी। यतातिर सबै पोलो ओठले, पिरोले। ल, अब छुटौँ। यहाँ चाहिँ हुन्छ, यो त गेम चाहिँ त नि।
सब्जी त हो, तर पनि धेरै भयो होइन।
यो यता पोलो। यस्तो मिठो अहिले अङ्गुर, यस्तो गुलियो।
ल, मेरो चाहिँ अलिकति थोरै छ होइन, भरे अफ the क्यामेरामा चाहिँ सुस्तारी खाने हो।
अब ल, अब छुटौँ त्यसो भए।
खानेकुरा फाल्नुहुन्न होइन, त्यही भएर चाहिँ ल, एकदम मिठो भयो होइन। हो, यत्रो थुक्पा अनि त्यसरी चाउमिन बबल धेरै थियो नि त, त्यसो एकदम दामी टेस्टी भयो।
अहिले कचौरा थुक्पा।
सबै स्वाद हो नि त।
फेरि सुप पनि स्वाद।
त्यही त।
सबै खाएको।
एकदम मिठो भयो, दामी भयो। र यहाँहरू धेरैजनाले चाहिँ माया गरिदिनु भएको छ, अनि मिठो कमेन्ट गरिदिनु भएको छ, लाइक गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ। यहाँहरू सम्पूर्णले मुरी मुरी धन्यवाद भन्दै आजलाई चाहिँ यहाँहरूमाझ हामी बिदा हुन चाहे हो नि त। ल, फेरि नेक्स्ट भिडियो लिएर चाहिँ हामी यहाँहरूमाझ आउनेछौँ। आजलाई बाई बाई।
बाई।